नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकारको समन्वयपछि पनि समाधान भएन ग्यास अभाव। घन्टौं लाइनमा बस्दा समेत उपभोक्ताले पाएनन् सिलिन्डर। कालाबजारी र अनावश्यक भण्डार विरुद्धको अनुगमन स्टन्टमै सीमित।
सरकारले जनअपेक्षा पूरा नगरेपछि पूर्व प्रधानमन्त्रीहरू सक्रिय। फेरि काङ्ग्रेसको नेतृत्व हत्याउने देउवाको दाउ। चुनावपछि पहिलो पटक गृह जिल्लामा ओली, देश मध्यावधिमा जाने शशांकको दावी।
प्राकृतिक विपदमा परी एकै दिन 15 जनाको मृत्यु, बेपत्ता 5 जनाको खोजी जारी। लाखौंको भौतिक संरचनामा क्षति। यात्रामा सावधानी अपनाउन सरकारको आग्रह।
भारतले धुमधामका साथ मनायो 80औं स्वतन्त्रता दिवस। प्रधानमन्त्री मोदीद्वारा भिजनको रूपमा शक्तिको सप्तधारा घोषणा, रक्षा, ऊर्जा र प्रविधि प्राथमिकतामा।
र एभरेस्ट महिला भलिबल आगामी असोज 15 देखि सुरु हुने। दशरथ रङ्गशालामा सञ्चालन प्रतियोगिताले खेलाडीको क्षमता अभिवृद्धि गर्ने आयोजकको विश्वास। अब समाचार विस्तारमा। खाना पकाउने एलपी ग्यासको अभाव चर्किएपछि नेपाल आयल निगमले काठमाडौँका 5 स्थानबाट ग्यास बिक्री वितरण सुरु गरेको छ। नेपाल आयल निगमले जिल्ला प्रशासन कार्यालय काठमाडौँसँगको समन्वयमा शनिबारदेखि 5वटा स्थानमा ग्यास उद्योग तथा डिपो मार्फत ग्यास वितरण थालेको हो। टेकु स्थित नेपाल आयल निगम परिसर, चाभैल स्थित यातायात कार्यालय परिसर, किर्तिपुर र वसुन्धरा स्थित राधास्वामी परिसर तथा बबरमहल स्थित पुरानो जिल्ला प्रशासन कार्यालय परिसरबाट वितरण भइरहेको छ। बिक्री केन्द्र अनुसार फरक फरक ब्रान्डका ग्यास उपलब्ध गराएको निगमले जनाएको छ। निगमले तोकेका स्थानमा ग्यास लिन बिहानैदेखि सर्वसाधारणको भिड लागेको छ। नेपाल आयल निगमका कर्मचारी भीमप्रसाद पौडेलका अनुसार बबरमहल वितरण केन्द्रमा मात्रै ग्यास लिन 1000 भन्दा बढी उपभोक्ता पुगेका छन्।
होइन, यस्तो हो, यो चाहिँ अब नेपाल आयल निगमले यसरी सधैँ यसरी नै ग्यास बाँड्छ भन्ने चाहिँ होइन। यसको आधिकारिक डिपोहरू छ नि त, उनीहरूले दिनुपर्ने हो। यो चाहिँ पछिल्लो समय चाहिँ अब अलिकति क्राइसिस भएको हुनाले आयल निगमले समन्वय मात्रै गरिदिएको हो। खासमा वितरण चाहिँ डिपोबाटै हुन्छ। अब यसका आधिकारिक डिलरहरू छन्, वहीँबाट नै वितरण हुन्छ।
भनेको मन्त्रीज्यूकै निर्देशनमा त आयो होला नि।
हो, यो चाहिँ अब अहिले सरकारलाई नै एक किसिमको अलिक समस्या छ होइन।
निगमले विभिन्न स्थानबाट ग्यास वितरण गरे पनि सर्वसाधारणले भने सहज रूपमा ग्यास पाउन नसकेको गुनासो गरेका छन्।
तपाईँको कुन ग्यास हो?
मेरो सगर।
सगर। टोकन लिनुभयो?
टोकन चाहिँ लिइसकेँ।
पैसा तिर्नुभयो ग्यासको?
पैसा तिरेको छैन।
पैसा तिरेको छैन। पाउने नपाउने अनिश्चित छ, लाइनमा बसिरहनु भएको छ।
हजुर, गाडी आउने भन्ने कुरा चाहिँ छ, अब आयो भन्ने मात्रै थाहा हुन्छ।
आयो भने मात्रै। कतिखेरदेखि आउनु भयो यहाँ?
म 11 बजीदेखि लाइनमा।
11 बजीदेखि लाइनमा बस्नुभएको, अहिलेसम्म तपाईँको पालो आएको छैन। ग्यास पाउँछ कि पाउँदैन थाहा छैन।
छैन, होइन, ग्यासै छैन, पालो आइसक्यो आउनु त अब ग्यास।
निगमले अत्यावश्यक परेका उपभोक्तालाई मात्र तोकेको वितरण केन्द्र र समयमा उपस्थित भएर ग्यास खरिद गर्न आग्रह गरेको छ। रासोपा नेतृत्वको सरकार गठनसँगै प्रशासनिक सुधारका प्रयास र आन्तरिक शक्ति सङ्घर्षका बाछिटा एकसाथ देखिएका छन्। कर्मचारी तन्त्रको मानमर्दन, संवैधानिक निकायमा हस्तक्षेप र बढ्दो बजार अभावले सरकारको कार्यक्षमतामा प्रश्न मात्र उठाएको छैन। रासोपाको आन्तरिक विवादले सुशासन र नागरिकका अपेक्षा अधुरै रहने त होइन भन्ने संशय बढाएको छ। एक रिपोर्ट।
शत्रुको सामना त म आफै गर्न सक्छु, हे भगवान मलाई आफ्नाहरूबाट बचाऊ। फ्रेन्च दार्शनिक भोल्टेयरको यो भनाई यतिबेला रासोपा वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहको हकमा हुबहु मिलिरहेको छ। उनको नेतृत्वमा सरकार गठन भएको छोटो समयमै मुलुकमा लोकतान्त्रिक अराजकता मौलाएको छ। यो अवस्था आउनुमा उनको भन्दा रासोपा नेताहरूको भूमिका बढी देखिन्छ। नयाँ जोस र परिवर्तनको नारा दिएर सत्तामा आएको सरकारले अहिले स्थायी सरकार मानिने निजामती कर्मचारी, सुरक्षा निकाय र संवैधानिक अङ्गहरूलाई राजनीतिक प्रतिशोध र मानमर्दनको शिकार बनाइरहेको छ। जता हेऱ्यो उतै लथालिङ्ग हुने अवस्था आउनुलाई कतिपयले रासोपाभित्रको आन्तरिक विवादको उपजको रूपमा अर्थ्याउने गरेका छन्। बालेनले सत्ता सम्हालेको झन्डै 5 महिनाको अवधिमा कहाँ कहाँ देखियो त व्यथिति, सुरुमा यसबारे चर्चा गरौँ। कर्मचारी तन्त्रमाथि श्रृङ्खलाबद्ध प्रहार।
प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालय, मन्त्रीहरू र रासोपाका सांसदहरूबाट कर्मचारीहरूको मनोबल गिराउने काम एकपछि अर्को गरी भइरहेको छ। हालै प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति बैठकमा रासोपा सांसद खगेन्द्र सुनारले गृह सचिव राजकुमार श्रेष्ठ र प्रहरी महानिरीक्षक दानबहादुर कार्कीमाथि गरेको अभद्र व्यवहार यसको ज्वलन्त उदाहरण हो। पोसाक खरिदमा भ्रष्टाचार भएको आरोप लगाउँदै आइजिपीलाई पदबाट अलग गर्न माग गर्ने र सचिवमाथि खनिने कामले सुरक्षा संगठनभित्रै ठूलो आक्रोश पैदा गरेको छ।
सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। हाम्रो स्पष्ट कुरा छ, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ।
खगेन्द्रको यो आरोपपछि स्वयं रासोपाका सांसदहरूले समेत आपत्ति जनाएका छन्। गृहमन्त्री सुदन गुरुङले समेत आफ्नै दलका सांसदको यो व्यवहारप्रति असन्तुष्टि जनाउँदै उजुरीकै भरमा कसैको चरित्र हत्या नगर्न चेतावनी नै दिए। यो प्रकरणमा पनि रासोपा स्पष्ट रूपमा विभाजित भएको देखिन्छ।
गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो, त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो, त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन।
सचिवालयको समानान्तर सत्ता। प्रधानमन्त्रीको सचिवालयमा रहेका सल्लाहकारहरूले आफूलाई कानुनभन्दा माथि सम्झन थालेका छन्। तत्कालीन मुख्य सचिव सुमनराज अर्यालको विदाई प्रधानमन्त्री वा मन्त्रीले गर्नुपर्नेमा राजनीतिक सल्लाहकार असीम शाहले कदर पत्र थमाए। यसलाई निजामती सेवाको इतिहासमै अपमानजनक घटना मानिएको छ। यति मात्र होइन, असार 1 गते प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारहरू कुमार बेन र असीम शाहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई र अन्य आयुक्तहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर गरेको र्याक र्याक्तीले संवैधानिक निकायको स्वतन्त्रतामाथि नै प्रश्न उठाएको छ। एउटा सल्लाहकारले राहदानी विभागका महानिर्देशकलाई पक्राउ पुर्जी थमाउन दिएको दबावले विधिको शासनको खिल्ली उडाउँदै आएको भन्दै अहिले पनि आलोचना हुने गरेको छ। यस्तै प्रधानमन्त्रीलाई मेसेज पठाएको सामान्य न्युमा सचिव कृष्णहरि पुष्करलाई 7 घण्टासम्म प्रहरी नियन्त्रणमा राखेर केरकार गरियो। यी र यस्ता प्रकरणले कर्मचारी तन्त्रमा भएको वातावरण सिर्जना गरेको छ। उच्च तहका कर्मचारीको एकपछि अर्को राजीनामा र प्रशासनिक रिक्तता। सरकारको स्वेच्छाचारी नीतिका कारण अहिले निजामती सेवामा राजीनामाको लहर चलेको छ। सचिव द्वय डाक्टर कमल प्रसाद पोखरेल र बाबुराम अधिकारीले हालै राजीनामा दिए। सङ्घीय निजामती ऐनमा 30 वर्ष सेवा अवधि वा 55 वर्ष उमेर हद लगाउने हल्लाले अनुभवी कर्मचारीहरू धमाधम सेवा बाहिरिँदैछन्। असार लागेपछि मात्रै 71 जनाले राजीनामा दिएका छन्। सञ्चार क्षेत्र निशानामा। सरकारको प्रहार कर्मचारीमा मात्र सीमित छैन, सञ्चार क्षेत्रमाथि पनि हस्तक्षेप सुरु भएको छ। हालै वरिष्ठ पत्रकार किशोर श्रेष्ठ समाचार लेखेकै आरोपमा पक्राउ परे। उनको घर र कार्यालयमा वर्दीधारी प्रहरीले छापामारी विभिन्न सामान बरामद गर्यो। व्यक्तिगत गोपनीयता उल्लङ्घनको नाममा पक्राउ गरिनु प्रेस स्वतन्त्रतामाथिको ठाडो प्रहार हो। उनले उठाएका विषय सामाजिक सञ्जालमा आएकै विषय थिए। रासोपा सांसद जोडिएकाले नै सरकारले उनीमाथि प्रतिशोध साधेको आरोप लागेको छ। यस घटनाप्रति वरिष्ठ पत्रकारहरूले सरकारको आलोचना गर्दै आएका छन्।
अरू अतिरिक्त छ भने गभर्मेन्टले भन्नु पर्यो कि हामी अतिरिक्त यसमा हामी चाहिँ केस गरिरहेका छौँ भन्नु पर्यो नि त। त्यो त पारदर्शी हुनु पर्यो नि। ए बाबा, जुन विषय हामीले सार्वजनिक रूपमा अनुभव गरेका छौँ, तपाईँले भनेकै विषय हो, त्यो त अलरेडी फेसबुकमा आइराखेको छ, सामाजिक सञ्जालमा आइराखेको छ। त्यही कुरालाई आफ्नो पत्रिकामा चाहिँ अलिकति कलरफुल बनाएर छापिदियो होला, कुनै ठुलो कुरो भएन, त्यसले गोप्यता भङ्ग गरे त होइन नि। यदि होइन योभन्दा अतिरिक्त त्यो बिहाइन्ड it भन्छ नि, पछाडिपट्टि कुनै कुरा लुकेको छ भने त्यो चाहिँ त्यो प्रशासनले या सरकारले जानकारी दिनु पर्यो, यसको पछाडि यो छ भनेर बताउनु पर्यो।
न्यायपालिका पनि रहेन अछुतो। न्यायपालिकामा पनि सरकारको हस्तक्षेप बढेको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको नियुक्तिमा प्रश्न उठाउनेहरू पनि प्रशस्तै छन्। तिनै प्रधान न्यायाधीशले हाल आएर वरिष्ठता मिचेर इजलास गठन गरेको भन्दै नेपाल बार एसोसिएसनले आपत्ति जनाउँदै आएको छ।
दुई तिहाईले वरिष्ठतालाई अन्यथा गरेर प्रधान न्यायाधीश ल्याउने अनि प्रधान न्यायाधीशले आफू खुसी संवैधानिक इजलास गठन गर्ने, संवैधानिक इजलासमा निश्चित मुद्दाहरू आफैले यो संवैधानिक इजलासमा राख्नु भनेर खुल्ला बहस छलफल बेगर राख्ने भइसकेपछि अब बार चुप लागेर बस्दैन भने तपाईँहरूले बुझिसक्नु भएको होला।
चौतर्फी असन्तुष्टि र नागरिकलाई शास्ति। बजारमा ग्यासको हाहाकार छ। साउन महिनाको 9 दिनमै 3444 उपभोक्ताले ग्यास नपाएको गुनासो दर्ता गराए। भारतको नाकाबन्दीको समयमा समेत नपाएको शास्ति नागरिकले अहिले पाइरहेका छन्। यसले सरकारको आपूर्ति व्यवस्थापन पूर्णत असफल भएको प्रष्ट हुन्छ। यस्तै अवस्थाको सामना गरिरहेका छन् कृषकले। रोपाईको सिजनमा मलको हाहाकार भोगेका उनीहरूले गोड्ने बेला समेत मल पाउन सकेका छैनन्। व्यापारी पनि छैनन् सन्तुष्ट। सरकारसँग व्यवसायीहरू पनि सन्तुष्ट छैनन्। मनपरी पक्राउ गरेर तर्साउन खोजेको, लगानीको वातावरण बनाउन नसकेको र मनपरी करका दर हेरफेर गरेर व्यावसायिक वातावरण बिथोलेको उनीहरूको आरोप छ। रासोपाभित्र प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछाने बीचको बढ्दो दूरीले सरकारको कार्यशैलीलाई थप जटिल बनाएको छ। दुई नेताको अहम र शक्ति सङ्घर्षका कारण कतै रासोपाभित्रैबाट प्रधानमन्त्रीलाई असफल बनाउने खेल त भइरहेको छैन भन्ने गम्भीर प्रश्न बनेको छ। तथापि रवि भने आजको भोलि नै परिणाम खोज्ने बानी परेकाले समस्या देखिएको दावी गर्छन्।
आज छोटो समयमा नै रिजल्ट खोज्ने जुन परिपाटी बनेको छ त्यो परिपाटी कायम रह्यो र तत्कालै आजको भोलि नै परिणाम खोज्ने बानी पार्यौँ, हामी एडिक्टेड भयौँ भने भोलि विकल्प खोज्नु बाहेक हामीसँग विकल्प रहँदैन।
दुई तिहाईको सरकारले सुशासनको नाममा लोकतान्त्रिक संस्थाहरू भत्काउने र समाजलाई अराजकता र भिडतन्त्रतर्फ धकेल्दैछ। समयमै सरकारले आफ्नो शैली नसुधार्ने हो भने यो परिवर्तन नेपाली जनताका लागि महँगो साबित हुने निश्चित छ।
अब बाँकी समाचार। नेपालमा मनसुनी विपद तथा अन्य प्राकृतिक प्रकोपका कारण पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु भएको छ भने 5 जना अझै बेपत्ता छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज सार्वजनिक गरेको बुलेटिन अनुसार देशभरका 43 जिल्लामा 52वटा विपदका घटना भएका छन्, जसमा 43 जना घाइते भएका छन्। प्राधिकरणको पछिल्लो 24 घण्टाको तथ्याङ्क अनुसार 43 विपदमा 52वटा घटना भएका छन् भने तीबाट 13 जनाको ज्यान गएको छ, 5 जना बेपत्ता छन्। विपदमा परी 43 जना नागरिक घाइते भएका छन्। 5वटा चौपायाको क्षति पुगेको छ। विपदका कारण देशभर 12 स्थानका सडक आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ भने अनुमानित 6,47,000 रुपैयाँ बराबरको भौतिक क्षति भएको प्राधिकरणले जनाएको छ। विपद प्रतिकार्य तथा उद्धारका लागि देशभर 261 जना प्रहरी जनशक्ति परिचालन गरिएको छ। 2 जनाको सकुशल उद्धार भएको छ। चालु आर्थिक वर्ष 2083 वैशाख 1 गतेबाट साउन 29 गतेसम्मको अवधिमा देशभर कुल 4659वटा विपदका घटनाहरू भएका छन्। यी घटनाहरूमा परी हालसम्म 229 जनाको अकालमै ज्यान गएको छ भने 9 जना अझै बेपत्ता रहेका छन्। नुवाकोटको शिवपुरी गाउँपालिका 7 थाना भन्ज्याङमा सवारी साधन दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। आज बिहान शिवपुरी गाउँपालिका 7 थाना भन्ज्याङमा दुर्घटना भएको प्रहरीले जनाएको छ। उक्त स्थानमा चियाखाजा खाने ठाउँमा बा प्र 081 ख 0052 नम्बरको बस रोकिएको थियो। सोही स्थानमा अगाडिपट्टि बा प्र 3 001 11 ज 1176 नम्बरको माइक्रो भ्यान पार्किङ गरिएको थियो। उक्त बस अचानक गुडेर पार्किङ गरेर राखिएको माइक्रो भ्यानलाई ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका डीएसपी इकवाल हवारीले जानकारी दिनुभयो। बसले माइक्रोबसलाई ठक्कर दिएपछि दुवै सवारी साधन सडकबाट 40 मिटर तल भिरमा खसेको थियो। दुर्घटना परे मृत्यु र घाइते हुनेमा बसमा सवार यात्रु रहेको बताउनुभयो। दुर्घटनामा 5 जना घाइते भएका थिए। उपचारका निम्ति उनीहरूलाई काठमाडौँ स्थित ग्रीन सिटी अस्पताल ल्याइएकोमा घाइतेमध्ये 2 जनाको अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेको प्रहरीको भनाइ छ। बसका चालकलाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान भइरहेको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले सिराहाको लाहानीस्थित अस्पतालमा तत्काल ट्रमा युनिट सञ्चालनमा ल्याइने घोषणा गर्नुभएको छ। राजमार्गमा हुने दुर्घटना र घाइतेहरूको उपचारलाई मध्यनजर गर्दै मन्त्री मेहताले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। लाहानमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री मेहताले पूर्ण क्षमताको ट्रमा सेन्टर निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन, भवन निर्माण र विशेषज्ञ चिकित्सकहरूको व्यवस्थापन गर्न समय लाग्ने भएकाले तत्कालका लागि ट्रमा युनिट मार्फत सेवा सुचारू गर्न लागि जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश सरकारले हालै 29 जना विशेषज्ञ चिकित्सकहरू पठाइसकेको छ। सिटी स्क्यान मेसिन भए पनि रेडियोलोजिस्टको अभावका कारण सेवा प्रभावित भएको भन्दै उहाँले अर्थोपेडिक सर्जन र एनेस्थेसिया विज्ञहरूको टोली व्यवस्थापन गरी सेवा सुचारू गर्ने बताउनुभयो।
टाइम लाग्छ, तपाईँलाई डिपिआर गर्नु पर्यो, बिल्डिङ बन्नु पर्यो, किनकि ट्रमा भनेको कुनै पनि सानो हुँदैन, मल्टी स्पेसलाइज डक्टर चाहिन्छ त्यसको लागि। त्यो लङ रन प्रोसेस हो। त्यही भएर हामीले इन्स्ट्यान्टै स्टार्ट गर्न सक्ने भनेको, किनकि यो हाइवेमा छ र अलरेडी हामीसँग मैले हेर्दाखेरि पनि र मलाई जुन ब्रिफिङ भएको थियो यहाँको माननीयज्यूहरूबाट सबैले ब्रिफिङ गर्नुभएको थियो, सिटी स्क्यान यी छ, ट्रमा सेन्टर यहाँ के अरे ब्लड ब्याङ्क यी छ।
मन्त्री मेहताले स्वास्थ्य बीमाको सन्दर्भमा उठेको प्रश्नको जवाफ दिँदै बीमा कार्यक्रम पूर्ण रूपमा बन्द नभएको स्पष्ट पार्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकमा लगानीको उपयुक्त वातावरण बनेको उल्लेख गर्दै प्रवासी नेपालीहरूलाई स्वदेशमा लगानी गर्न आह्वान गर्नुभएको छ। चीनको ग्वान्झाओमा आयोजित गैर आवासीय नेपाली सङ्घ NRNA को 11औं एसिया प्रशान्त क्षेत्रीय सम्मेलनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। अर्थमन्त्री डाक्टर वाग्लेले वर्तमान सरकारले आर्थिक सुधारका कार्यलाई तीव्रता दिएको बताउनुभयो। गत जेठ 15 गते सार्वजनिक गरिएको बजेट मार्फत सरकारले 17वटा नयाँ ऐन परिमार्जन तथा तर्जुमा प्रक्रिया अघि बढाएको र सार्वजनिक संस्थानहरूको सुधार, पूर्वाधार निर्माणमा निजी वित्त परिचालन र आर्टिफिसियल इन्टेलिजेन्स AI जस्ता अत्याधुनिक प्रविधिमा युवा पुस्तालाई आकर्षित गर्ने कार्यक्रमहरू ल्याएको उहाँले जानकारी दिनुभयो।
क्षेत्रीय सम्मेलनमा भेला हुनुभएका सम्पूर्ण प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। यहाँहरूलाई थाहा छँदैछ, गत फागुन 21 को आम निर्वाचनपछि अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा नयाँ मन्त्रीमण्डल गठन भएर अहिले हामी चौथो पाँचौँ महिनामा रफ्तारमा काम गरिरहेका छौँ। लगानीको माहौल बनाउने, देशमै सम्मानजनक रोजगारीका अवसरहरू सिर्जना गर्ने।
डाक्टर वाग्लेले प्रवासी नेपालीहरूलाई विशेष गरी सूचना प्रविधि, IT, पर्यटन, स्वच्छ ऊर्जा, व्यावसायिक कृषि र हरित पुनः औद्योगिकरण जस्ता क्षेत्रमा लगानीका प्रशस्त अवसर रहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले विद्युत व्यापार विस्तारका लागि नियामक तथा नीतिगत सुधारलाई समानान्तर रूपमा अगाडि बढाउने बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले आयोजना गरेको कार्यक्रममा उहाँले विद्युत निर्यातको लागि नियामकीय तथा नीतिगत सुधारलाई समानान्तर रूपमा अघि बढाउने बताउनु भएको हो। उहाँले प्रसारण लाइनको right of way, wheeling charge, ऊर्जा व्यापार र लगानीसँग जोडिएका विषयलाई एउटै प्रक्रियामा सीमित नगरी समानान्तर रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। एउटा काम गरिसकेपछि अर्को गर्छौँ भन्ने ढाँचाले विद्युत क्षेत्रको विकासमा ढिलाइ हुने उहाँको भनाइ छ। ऊर्जा विज्ञ तथा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक प्रबल अधिकारीले विद्यमान विद्युत ऐनले निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिन नरोकेको बताउनु भएको छ। विद्युत ऐन 2049 को दफा 21 र 22 ले निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउन बाटो खुल्ला गरिदिएको बताउनु भएको हो। सरकारले यसअघि नै विद्युत ऐन 2049 को आधारमा विद्युत व्यापार कम्पनीलाई लाइसेन्स प्रदान गरिसकेको उहाँले बताउनु भएको छ। विद्युत उत्पादन बढ्दै जाँदा उत्पादनशील विद्युतको बजार व्यवस्थापन, खरिद बिक्री र आयात निर्यातका लागि निजी क्षेत्रको सहभागिता आवश्यक रहेको समेत जिकिर गर्नुभयो। नेपाली कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले वर्तमान सरकारले कुनै ठोस र जनपक्षीय काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ।
आज काठमाडौँमा नेपाली कंग्रेसको संस्थापन इतर पक्षको राष्ट्रिय भेलाका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता कोइरालाले सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। बहुमतको समर्थन प्राप्त भए पनि सरकारले हालसम्म कुनै नयाँ नीति तथा कार्यक्रम ल्याउन नसकेको बताउँदै उहाँले यसलाई कामचलाउ सरकारको संज्ञा दिनुभयो। वर्तमान सत्ता समीकरण 5 वर्षको पूर्ण कार्यकाल टिक्नेमा आशंका व्यक्त गर्दै कोइरालाले मुलुक मध्यावधि निर्वाचनतर्फ जान सक्ने सम्भावना रहेको समेत उल्लेख गर्नुभयो।
विशेष महाधिवेशनमा उहाँहरूले अगाडि बढ्नुभयो, त्यतिखेरदेखि नै यो विशेष महाधिवेशनको आवश्यकता छैन भन्ने समूह भएको कारणले शेरबहादुर देउवाज्यूले नै 15औं महाधिवेशन सम्पन्न गरेर हस्तान्तरण गर्नुहुन्छ।
दीपक खड्काले पार्टी सभापति गगन कुमार थापा सहितका पदाधिकारीहरू जनमतबाटै अस्वीकृत भइसकेको उल्लेख गर्दै पूर्व सभापति शेरबहादुर देउवाको आलोचना गर्नुभन्दा आत्मसमीक्षा गर्न आग्रह गर्नुभएको छ। उहाँले पार्टीभित्रको आन्तरिक कलह र रडाकोले कंग्रेसलाई कमजोर बनाएको भन्दै यस्तो गतिविधिले पार्टीलाई अहिलेको अवस्थामा पुर्याउन मुख्य भूमिका खेलेको आरोप लगाउनुभयो। पार्टीभित्रको विवादले मुलुकलाई समेत घाटा पुग्ने बताउनुभयो।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनतामा चरम निराशा छाएपछि विद्रोहको बाँध फुटेर ठूलो आशा र भरोसा जगाउँदै बालेन्द्र शाहको नेतृत्वमा 2/3 सरकार बन्यो। तर अहिले पार्टी सभापति सदन हाँक्ने सभामुखदेखि सरकार हाँक्ने प्रधानमन्त्री, मन्त्री र सत्तारूढ दलका सांसदहरू समेत आफ्नै पारामा चल्दा रासोपाको अवस्था रङ्ग न ढङ्ग नमिलेको नृत्य जस्तो देखिएको छ। एक रिपोर्ट।
देश बनाउने हुटुटी बोकेका र्यापर बालेन शाह अहिले प्रधानमन्त्री छन्। म्युजिक मिलाउने डिजे सुदन गुरुङ गृहमन्त्री छन्। बोलेरै गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाएका र टेलिभिजनका प्रखर प्रस्तोता रवि लामिछाने रासोपाका पार्टी सभापति छन्। विश्व बैंकमा जागिर खाएर आएका अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री छन्। जान्नेलाई छान्ने नारा बोकेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा सबै 101 योग्य पात्र छन्। यस्तो अवस्थामा 52 लाख जनताको विश्वासको मत बोकेर बनेको 2/3 बहुमतको शक्तिशाली सरकार सशक्त रूपमा चल्नुपर्ने हो। तर प्रधानमन्त्री, मन्त्री, सभामुख, पार्टी सभापति, सांसद सबै आआफ्नै पारामा नाचिरहेका छन्। न सुर मिलेको छ न ताल मिलेको छ। सरकार र सत्तारूढ दलको पारा यस्तो छ कि बिग्रेको मान्छेको भत्केको घर जता फर्क्यो उतै दैलो भने जस्तै भएको छ।
परिवर्तन एकदमै जरुरी भएको थियो र विकल्पका रूपमा हामीलाई जनताले आशा र भरोसाका रूपमा हेरेका थिए। त्यसकारणले हाम्रो जग बन्नुभन्दा पनि ठुलो र हाम्रो जगले धान्नुभन्दा पनि ठुलो आकारको पार्टी बन्यो कि भनेर म कहिलेकाहीँ सोच्न बाध्य हुन्छु। तर बनिसकेपछि यसलाई सुरक्षित ढङ्गले कहाँ कहाँबाट टेको दिनुपर्छ, कहाँ कहाँबाट अड्याउनुपर्छ, त्यसका लागि भने हामी तयार हुनुपर्ने हुन्छ। युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो पुस्ताले हामीले यो प्रमाणित गरेर देखाइदियौँ कि युवाले चाहँदा सकिने रहेछ, परिवर्तन गर्न सक्ने रहेछ साथी हो, परिणाम दिन सकिने रहेछ कि रहेनछ भन्ने कुरा अब हेर्न बाँकी छ। यो चुनौती म तपाईँसँग बाँड्न चाहन्छु। म जिम्मेवारीबाट बाढीबाट भाग्नका लागि होइन, म जिम्मेवारी बाँड्नको लागि आज केही कुरा बताउँछु तपाईँहरूलाई।
जनताको यति ठुलो जनमत, त्योभन्दा पनि बढी रवि र बालेनमाथिको आशा र भरोसा अहिले रासोपाभित्र देखिएको आफ्नै गाई जात्राले बिलक बन्दमा पर्ने खतरा बढेको छ। प्रधानमन्त्री बालेन शाह आफ्नै पारामा चलिरहेका छन्। सरकारका विभागीय मन्त्री आफ्नै शैलीमा मस्त छन्। उता रासोपा सभापति लामिछानेको पारा झनै बेग्लै छ। यसमाथि सत्तारूढ दल रासोपाका सांसदहरूको त के कुरा गर्नु, जहाँ पायो त्यही, जे मन लाग्यो त्यही बोल्दै हिँड्दा विवादमा परिरहेका छन्।
आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सभापतिज्यू? आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँले भन्नुपर्छ, म पीडित भएँ, मेरो चोर भयो, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ।
भाटा खरिदमा भ्रष्टाचार हुन्छ नि, अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ? कसलाई यो भाटा हान्नुपर्ने? पाइँदैन यो गर्न।
राजमार्गमा प्रत्येक 100 मिटरको दूरीमा सार्वजनिक शौचालय निर्माण गरियोस्। धन्यवाद।
यसलाई चाहिँ इलेक्ट्रिकल सोलारले, यो घाम त यत्तिकै यसको खेर गइरहेछ, घाम यसरी लगाइरहेछ नि होइन, यसको चाहिँ प्रयोग हुनु पर्यो। सोलारबाट चाहिँ लो भोल्टेजको सोलार सिस्टमबाट चाहिँ मर्दैन, त्यो जनावरहरू मर्दैन, उनीहरू एकछिन बिहोस हुन्छन्। अनि एकछिन बिहोस भएपछि नेक्स्ट टाइमबाट उनीहरू त्यो रिपिट गरेर चाहिँ त्यो जनावरहरू बाँदर बँदेलहरू त्यो नजिक वरिपरि जानै मान्दैन, तर्सेर के उनीहरू फेन्सिङ भन्छ यसलाई चाहिँ तपाईँको इङ्ग्लिसमा, अथवा इलेक्ट्रिकबाट पनि हामीले चाहिँ गर्न सकिन्छ।
सांसद सुनारको पछिल्लो अभिव्यक्तिले नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की र सुनारसँगको टसलले रासोपालाई नै सङ्कट थपेको छ। यदि गृहमन्त्री प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा गएका हुन्थे भने यो तहसम्मको टसल हुने थिएन होला, जसले गर्दा आफ्नै पार्टीका सांसदको विषयमा गृहमन्त्रीले नै स्ट्याटस लेख्नुपर्ने र मुखै खोलेर अभिव्यक्ति नै दिनुपर्ने अवस्था आयो। लेखा समितिमा सांसद खगेन्द्रले दिएको अभिव्यक्तिलाई लिएर गृहमन्त्री गुरुङले शुक्रबार बसेको अर्को संसदीय समिति कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा असन्तुष्टि व्यक्त गरे। उजुरीकै भरमा न्यायाधीश बन्न नमिल्ने भन्दै उनले टिप्पणी गरे। पार्टी र सरकारका लागि आफ्नै पार्टीका सांसद विरुद्ध गृहमन्त्री नै खनिनुपर्ने अवस्था आउनु पक्कै पनि सामान्य विषय होइन।
मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो त्यो।
यति मात्रै होइन, उद्योग मन्त्री गौरी यादवको उटपट्याङ अर्कै पाराको छ। दिनमा 120वटा सिलिन्डर ग्यास खपत हुने 5 तारे होटलमा 140वटा ग्यास भेटिँदा ग्यासको कालोबजारी भयो भनेर ढोल पिट्ने मन्त्रीको अनुगमन पनि कम्ता रमाइलो छैन। उता अर्थका ज्ञाता अर्थमन्त्री वाग्ले र प्रधानमन्त्री शाहबीचको टसल त अझ चरम उत्कर्षमा पुगेको छ। एकले अर्कोलाई नगन्ने र नटेर्ने अवस्थामै पुगेका छन्। प्रधानमन्त्री शाहले आफ्नो मन्त्री परिषदलाई परिपक्व ढङ्गले तजबिज मिलाएर सञ्चालन गर्नुपर्ने हो, तर प्रधानमन्त्री शाह नै बेमतलबी तरिकाले छुट्टै पारामा चल्नु दुःखद छ। यो सबै मिलाउनु पर्ने जिम्मेवारी प्रधानमन्त्री शाह र पार्टी सभापति लामिछानेको हो, तर यी दुवै शीर्ष नेता नै सरकार र पार्टीको तालमेल मिलाउन तथा एकरूपता कायम गर्न चुकिरहेका छन्।
मान्छेहरूसँग बिहेभ गर्दाखेरि कसरी गर्नुपर्ने हो। तपाईँको उत्तेजनाले, आक्रोशले संसद चल्दैन। संसदमा तर्क चल्छ, तपाईँको सूचना चल्छ, ज्ञान चल्छ त्यहाँनिर, अनि ती सबैलाई मिलाएर अनि अभिव्यक्तिको शैली चल्छ त्यहाँ। संसद भनेको कुरा त्यो हो र मर्यादा हुन्छ। संसद भनेको हामी सबै नेपालीको। तपाईँले संसदमा एउटा सांसदले अमर्यादित कुरा गर्यो भने त्यो हामी सम्पूर्ण नेपाली जनताको अमर्यादा जस्तो हुन्छ। मलाई लाग्छ अझै धेरै प्रयत्न गर्नुपर्छ। नयाँ हुनुहुन्छ, तर नयाँ हुनुहुन्छ भन्दैमा सबै कुरा एकसुची हुन सक्दैन।
अहिले न त प्रधानमन्त्री शाहले ढङ्ग पुर्याएर सरकार चलाउन सकेका छन्, न त सभापति लामिछानेले नै पार्टी चलायमान बनाउन सकेका छन्। आफ्ना मुद्दा फिर्ता लिन चेकमा पनि होइन, नगदमा त्यो पनि हाताहाती सम्झौता गरेका लामिछानेले पार्टी र सरकारलाई सही लेनमा चलाउन सकेका छैनन्। बालेन्द्र रवि मात्रै होइनन्, सभामुख डोलप्रसाद अर्यालले पनि सदनलाई सदन जस्तो बनाएर हाँक्न सकेका छैनन्। उनी पनि आफ्नै पारामा चलेका छन्। यता रासोपा सांसद अमरेश कुमार सिंह र मनिष झाको पनि पारा बेग्लै छ। त्यसैले संख्या पुगेको दिन देखाइदिन्छौँ भन्ने रासोपाले जनताले 2/3 नजिकको जनमत दिँदा पनि न सरकार चलाउन ढङ्ग पुर्याएको छ, न त पार्टी र सदन चलाउने पारा मिलेको छ। यस्तो अवस्थामा सबै आफ्नै पारामा चलेको रासोपाले यति धेरै जनताको विश्वासलाई कसरी नतिजामुखी बनाएर अघि बढ्छ, यो प्रश्न अहिले टड्कारो रूपमा उठिरहेको छ।
दुई तिहाईको सरकारले हाँकिरहेको देशमा नागरिक एक सिलिन्डर ग्यासका लागि घन्टौंसम्म लाइनमा बस्न बाध्य छन्। छिनमै लाग्ने चर्को घाम, छिनमै वर्षने मुसलधारे वर्षाको समेत प्रवाह नगरी ग्यास पाउने आशामा रहेका नागरिकलाई सरकारले सहज ढङ्गबाट ग्यास उपलब्ध गराउन सकेको छैन। एक रिपोर्ट।
राष्ट्रिय परिचय पत्र बोक्नुपर्ने, नागरिकता बोक्नुपर्ने, नागरिकता फोटोकपी लिएर आउनुपर्ने। हामी नेपाली हौँ कि होइनौँ? नेपाली होइनौँ भन्ने कुरा प्रमाणित गर्दैछ यो सरकार कहाँको हो, नेपालको हो कि अन्तको हो।
यो आक्रोश सरकारको विरोध गर्नकै लागि विपक्षीले बुनेको कुनै राजनीतिक चाल होइन। यो आवेगको पछाडि दुई तिहाई सरकारमाथि आँखा चिम्लेर गरिएको विश्वासको पनि धेरै थोरै भूमिका छ। नागरिकको आशा र अपेक्षा सरकारले पूरा गर्न नसकेपछिको परिणामको रूपमा समेत यो लाइनलाई अर्थ्याउन सकिन्छ। 38 वर्षीय वृद्ध एक सिलिन्डर ग्यास पाउने आशमा घाम पानी नबनी 5 घण्टादेखि लाइनमा बस्छन्। सञ्चार माध्यमलाई देख्न आसात उत्पन्न यी वृद्धको आक्रोशले नै प्रश्न पार्छ कि सरकारप्रति नागरिकको धैर्यता टुटिसकेको छ।
अहिलेसम्म अघि नै घन्टी चाहिँ बोकेर आउनु भए पाइने रहेछ, घन्टी चाहिँ नबोक्नाले गर्दा चाहिँ गल्ती भयो। यो भोगाउनु थियो, यस्तो विश्वास थियो हिजो यसरी काम गर्छ भन्ने सबैलाई लागेदेखि दिँदैन थिए। तय गर्छ कि युवा हो, शक्तिशाली छ, ऊ पढे लेखा छ भनेर दिएको हो सबैले। तर भिजन बिनाको सरकार भएको हुनाले हामी जनताले दुःख पायौँ।
चुनाव अघि घन्टी बजाउँदै जनताको हरेक दुःखको सारथी बन्ने प्रण गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नै एकल सरकार हाँकिरहँदा विगत 3 सातादेखि देशमा ग्यासको हाहाकार मचिएको छ। आधा सिलिन्डर ग्यास वितरण गर्दै आएको नेपाल आयल निगमले असार 31 गतेबाट पूर्ण सिलिन्डर बिक्री गर्न थालेपछि एक सातासम्म वितरणमा केही समस्या आउन सक्ने अनुमान गरिए तापनि साउन मसान्तसम्म आइपुग्दा पनि अभाव अझै कायमै छ।
अब तत्त्वहरू कहाँ होला नि, अब एउटा भने पाँचवटा भऱ्यो होला नि, अनि सर्टेज भयो नि।
ग्यासै छैन, पालो आइसक्यो आउनु त, अब ग्यासै छैन। ग्यास त अघि नै सकिएको, तर अहिले भित्र चाहिँ पठाएको छन् भर्खरै, अब के हुन्छ।
निगमले विगतमा भन्दा बढी ग्यास आयात गरेको दावी गरे पनि नागरिकको भान्सासम्म सहज तरिकाले पुगिरहेको छैन। तर सम्बन्धित मन्त्रालयको जिम्मा बोकेकी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव भने सिंहदरबारभित्रै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नयाँ बिक्री कक्ष खोलेर उपलब्धिको एउटा शीर्षक थपिरहेकी छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पक्राउ गर्न खोजेका मन्त्री यादवलाई त्यतिखेर नै पक्राउ गरेको भए आज यस्तो अवस्था आउँथेन कि भन्दै नागरिकले लख काटिरहेका छन्। मन्त्री यादवको ठाउँमा अन्य कोही दोस्रो व्यक्ति आएको भए केही समाधान निकाल्न सक्ने आशा नागरिकमा पाइन्छ। यत्रो विश्वास गरेको सरकारको पालामा समेत नागरिकले एउटा ग्यासका लागि खेप्न परेको शास्तिले अन्तर्राष्ट्रिय स्तरमा नै सरकारको छवि धुमिलिने जोखिम बढेको लाइन बस्दा बस्दै आजित उपभोक्ताको भनाइ छ।
र जुनसुकै ब्रान्डको सिलिन्डर ल्याए पनि ग्यास उपभोक्ताले चाहिँ ग्यास पाउनु पर्यो। सिलिन्डर बाल्ने त होइन नि त, उपभोक्ताले त ग्यास बाल्ने भएको कारणले गर्दा यो असहज परिस्थितिमा उपभोक्ताको चाहिँ जुनसुकै ग्यास ल्याए पनि चाहिँ ग्यास पाउने वातावरण चाहिँ यो ब्रान्ड छुट्याएर यो नेपाल जस्तो देशमा भारतमा चाहिँ तपाईँको चाहिँ तिनवटा ब्रान्डले चाहिँ तपाईँको चाहिँ त्यत्रो अर्बौँ जनसङ्ख्यालाई चाहिँ म्यानेज गर्न सक्छ भने नेपाल जस्तो जब 3 करोड पनि जनसङ्ख्या नभएको ठाउँमा 58वटा 59वटा कम्पनी गरी यो के को नाटक हो? यो लाइसेन्स बेचेर कमिसन खाने खेलले गर्दा मात्रै यो तुरुन्त चाहिँ तपाईँको चाहिँ यो सरकारले चाहिँ यो कम्पनीहरूलाई मर्जर गरेर चाहिँ यसलाई पब्लिक कम्पनी बनाएर चाहिँ यो तपाईँको चाहिँ ग्यास चाहिँ सहज गर्नु पर्यो।
हिजो एक पाउको घन्टी बजाएर नेताहरू सत्तामा पुगे, तर अहिले त्यही घन्टी बजाउने नागरिकहरू 14.2 किलोको रित्तो सिलिन्डर बोकेर डिपो डिपो धाइरहेका छन्। एउटा ग्यास लिन पनि नागरिकता राष्ट्रिय परिचय पत्रको फोटोकपीको आवश्यकता पर्नुले नै सरकारको धज्जी उडाइदिएको छ। त्यसमाथि ग्यास लिनका लागि प्रहरीले बन्दुक बोकेर लाइन लगाउनु पर्ने अवस्थाले राज्यलाई गिज्याइरहेको छ।
बालेन सरकारले जुन हिसाबमा चाहिँ अब अहिलेको हिसाबमा चाहिँ भन्यो भने आजकै स्थितिमा भन्यो भने उहाँ उद्योग मन्त्रालय आयल निगमले त सहज तरिकाले वितरण गर्ने भनेर जुन स्थितिमा नोटिस निकालेको थियो नि, त्यो स्थिति त यहाँ देखेन नि त। यो त सर्वसाधारणको म मात्र होइन, सम्पूर्ण सर्वसाधारणको त आक्रोश नै छ नि। अब त्यो हिसाबमा यो त अन्तर्राष्ट्रिय छविमा पनि त असर गर्ने कुरा हो। त्यो हिसाबमा चाहिँ नि यसलाई चाहिँ मैले चाहिँ नराम्रो हिसाबले लिन्छु। उहाँहरूको छविमा चाहिँ नि राम्रो इमेज चाहिँ नि राम्रो हुन्छ जस्तो लाग्दैन यसले चाहिँ नि।
ग्यास सहज बिक्रीका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा नै मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा बैठक बसे पनि त्यो प्रभावकारी हुन सकेको छैन। समस्या समाधानका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव आफै उद्योग तथा डिपो अनुगमनमा निस्किन्। उपभोक्ताको गुनासो सम्बोधन गर्न निगमले क्विक रेस्पोन्स टिम QRT समेत गठन गरेको छ। सभामुखदेखि सभाध्यक्ष हुँदै को सत्ता को प्रतिपक्ष सबै सांसदले खाना पकाउने ग्यासको सहज बिक्री वितरण गर्न सरकारको ध्यानाकर्षण गरे पनि फलदायी भएको छैन। डिपोले व्यवस्थित ढङ्गले ग्यास वितरण गर्न नसकेपछि निगमले जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर बिक्री थालनी गरे पनि अवस्था सुध्रेको छैन। प्रधानमन्त्रीदेखि सिङ्गो राज्य संयन्त्र नै लाग्दा पनि सहज वितरण गर्न सरकार चुकेको छ, जुन स्वयं
कर्मचारीहरूले पनि स्वीकार गरिरहेका छन्।
नेपाल आयल निगमले यसरी सधैँ यसरी नै ग्यास बाँड्छ भन्ने चाहिँ होइन। यसको आधिकारिक डिपो छ नि त, उनीहरूले दिनुपर्ने हो। यो चाहिँ पछिल्लो समय चाहिँ अब चाहिँ अलिकति क्राइसिस उत्पन्न भएको हुनाले आयल निगमले समन्वय मात्रै गरिदिएको हो। खासमा वितरण चाहिँ डिपोबाटै हुन्छ। अब यसका आधिकारिक डिलरहरू छन्, वहीँबाट नै वितरण हुन्छ। अब अहिले सरकारलाई नै एक किसिमको अलिक समस्या छ होइन, अब चाहिँ ग्यास नपाएको अवस्थामा चाहिँ अब चाहिँ सबै लागेर यसको समाधान गर्नुपर्छ भन्ने नै हो।
देशमा 2/3 सरकारले शासन गर्दा पनि नागरिकले एक सिलिन्डर ग्यास पाउन सास्ती खेप्नुपर्ने अवस्था आउनु विडम्बनापूर्ण छ। सारा राज्य संयन्त्र लाग्दा पनि आवश्यकता पूर्ति गर्न नसक्दा यसले सरकारको वितरण प्रणालीमाथि नै प्रश्न उठेको छ। यदि ग्यास वितरणमा देखिएको समस्यालाई नतिजा देखिने गरी समाधान निकाल्न सकिएन भने सरकारमाथि यसले बिग ड्यामेज पार्ने पक्का छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
गत वर्षको भदौमा भएको जेनजी आन्दोलनमा सर्वाधिक निशानामा परेका तीन शीर्ष नेताले फेरि सक्रियता बढाउन थालेका छन्। लज्जास्पद चुनावी हार र आफ्नै पार्टीको अन्तरसंघर्षका कारण केही महिना निष्क्रिय बनेका केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको राष्ट्रिय राजनीतिमा कमब्याक गर्ने सपना पूरा होला त? एक रिपोर्ट।
जेनजी आन्दोलनपछि राष्ट्रिय राजनीतिबाट किनार लागेका तीन शीर्ष नेता शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड फेरि सक्रिय हुन थालेका छन्। आन्दोलनकै क्रममा हातपातको शिकार भएका देउबाले विदेशबाट फर्के लगतै दौडधुप बढाएका छन्। आन्दोलनमा आफूमाथि भएको प्रतिशोधको बदला लिने योजनाका साथ देउबा सक्रिय भएको विषय बुझ्न कठिन छैन। यता कंग्रेस सभापति गगन थापा छोटै समयमा निकम्मा साबित हुँदा पनि देउबाले फेरि टाउको उठाउने अवसर पाएका हुन्। सर्वोच्चमा विचाराधीन मुद्दा आफ्नो पक्षमा आए कंग्रेसमै बस्ने र फैसला विपक्षमा आए नयाँ पार्टी गठन गरेर भए पनि राजनीतिमा पुनः स्थापित हुने लक्ष्य देउबामा देखिन्छ।
मैले राजा ज्ञानलाई मैले भनेकै हो, सरकारबाट जे हुकुम हुन्छ म मान्न तयार छु, तर प्रजातन्त्रको खिलाफमा म कुनै हालतमा म सहमत छैन। म प्रजातन्त्रको खिलाफमा कुनै हालतमा कसैलाई मान्दिनँ। मैले प्रजातन्त्र मेरो आदर्श हो, त्यस कारण म कुनै हालतमा सरकारसँग म सम्झौता गर्न सक्दिनँ, मैले भनेकै हो। त्यसपछि राजाले मलाई चाहिँ जेलमा हाल्यो, शाही आयोग गठन गरेर जेल हाल्यो मलाई। तर अझ न्यायालयले सर्वोच्च अदालतले नै मलाई वास्तवमा जिताएको हो। त्यस कारण मेरो न्यायालयका प्रति अटुट विश्वास भनेको के भने विद्यार्थी बेलादेखि नै चाहे संस्था नियन्त्रण हो चाहे जेसको होस्, जेल छुँदाखेरि पनि अदालतबाट पनि हामीले पाएको, अहिले पनि मलाई विश्वास छ अदालतबाट हामी पाउँछौँ।
चुनाव जितेपछि प्रधानमन्त्री बालेन शाह झापा पुग्न सकेका छैनन्, तर चुनाव हारेर प्रहरी हिरासतसम्म पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली शनिबार झापा पुगे। श्रीमती राधिका शाक्य सहित झापा पुगेका ओलीको स्वागतमा नेता कार्यकर्ताको निकै तामझाम देखियो। एमालेको सत्ता कब्जा गरेर बसेका ओलीले पनि आफ्नो सक्रियतालाई तीव्रता दिएका छन्। ओलीलाई पार्टी अध्यक्षबाट हटाउन महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल र योगेश भट्टराईहरूले कम्मर कसेर लागे, तर उनीहरूको केही सिप चलेन। त्यसैले बदलाको भाव बोकेर हिँडेका ओली जेनजी आन्दोलनपछि दोस्रो पटक झापा पुगेका हुन्। उता नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको सक्रियता पनि कम छैन। 28वटा पार्टी मिलाएर नेकपाको नेतृत्व कब्जा गरेर बसेका उनको सपना पनि बालेन सरकार ढालेर सत्तामै पुग्ने रहेको छ। आन्दोलनको आँधीबेरी ल्याएर सडकबाटै सरकार ढाल्ने योजना बनाइरहेका उनमा युद्धको धङधङी र उथलपुथलको आशा अझै मरेको छैन।
जनतालाई सङ्गठित आन्दोलित गर्ने, सदनमा लड्ने, सडकमा लड्ने, आउने निर्वाचनबाट लड्ने, चारैतिरबाट घेरा हाल्ने। सिकाएको त उनीहरूले छन्, तर हामी उनीहरू जसरी लड्छन् हामी त्यसरी लड्दैनौँ। हामी हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएका छन् नि हामीलाई। देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। उनीहरूले सिकाए नि एकै दिनमा हुँदो रहेछ नि त, धरती आकाश चाहिँ त फेरबदल हुन सक्दो रहेछ नि।
बालेन सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्दा यी तीन शीर्षले टाउको उठाउने अवसर पाएका हुन्। पार्टी मरिच झैँ चाउरिए पनि उनीहरूको सपनाको आकार भने बढेको बढै छ। ओली र देउबा सांसद छैनन्, त्यसैले पनि उनीहरू संसदको यही कार्यकालमा प्रधानमन्त्री बन्ने सम्भावना छैन। त्यसैले जेनजी आन्दोलनकै शैलीमा सरकारलाई हाइज्याक गरेर देशलाई पुनः मध्यावधिमा लान सकिने सम्मको सम्भावनाबारे उनीहरूले अध्ययन गरिरहेका छन्।
यो मलाई लाग्छ साधारण सरकार हो, कुनै हुन त बहुमत छ उनीहरूको, तर ठोस कुनै राम्रो काम गरेको त मलाई लाग्दैन। नयाँ कुनै नीतिहरू ल्याएको त छैनन् उनीहरूले, खालि यो काम चलाउ सरकार भनौँ न।
यो 5 वर्ष टिक्ला, यो बिचमा मध्यावधि जाने सम्भावना पनि रहन्छ।
सम्भावना त किन रहँदैन, भइहाल्छ नि।
राजनीति सम्भावनै सम्भावना
हो।
वैधानिक ढङ्गले सरकार ढाल्ने उनीहरूसँग शक्ति अहिले कुनै पनि दलसँग छैन। त्यसैले यदि बालेन सरकार असुरक्षित छ भने त्यो रासोपाबाटै छ। सरकार बनेको 4.5 महिनामै बढेको असन्तुष्टिको ग्राफ हेर्दा कतै रविकै अग्रसरतामा बालेन सरकार ढल्ने त होइन भन्ने आशंका चौतर्फी बढेको छ। यदि यस्तो अवस्था आएमा ओली, देउबा र प्रचण्डको विरासत नफर्केला भन्न सकिँदैन। नयाँले केही गर्छन् भन्ने अपेक्षामा समेत तुषारपात भयो भने त्यो देशका लागि झन डरलाग्दो हुने जानकारहरू बताउँछन्।
अहिले दुर्भाग्य के भयो भने हिजोसम्म तपाईँको, हिजो पनि सम्म तपाईँ हामीले संविधान ल्याउँदाखेरि नेपालमा एक लेभलको पोलिटिकल फोर्सेसहरू निर्णायक थिए, ती समग्रमा निर्णायक थिएनन् तपाईँको। हिजो 2072 सालको संविधान ल्याउँदाखेरि पनि त्यो राम्रो होला नराम्रो होला, त्यो राम्रो गर्यो नराम्रो गर्यो, त्यो आफ्नो ठाउँमा छ तपाईँको। तर नेपालभित्रका पोलिटिकल फोर्सले जेठ 25 कि कतिको 16 बुँदे सहमति छ नि, त्यसलाई संविधानलाई चाहिँ ल्यायो नि त तपाईँको। तर अहिले के छ भने होल नेपालभित्रका पोलिटिकल फोर्सेसहरू तपाईँको हेर्नुहोस्, पोलिटिकल फोर्सेसहरू अत्यन्त कमजोर भएको स्थितिमा यो संविधान समाप्त भयो र चाहिँ अर्को संविधान ल्याउनु पर्ने स्थिति आयो भनेदेखि नेपालको लागि त्यो अत्यन्त सकसपूर्ण स्थिति हुन्छ जस्तो मलाई लाग्छ तपाईँको।
जनताको यति ठुलो जनमत, त्योभन्दा पनि बढी रवि र बालेनमाथिको आशा र भरोसा अहिले रासोपाभित्र देखिएको आफ्नै गाई जात्राले बिलखबन्दमा पर्ने खतरा बढिरहेको छ। प्रधानमन्त्री बालेन शाह आफ्नै पारामा चलिरहेका छन्। सरकारका विभागीय मन्त्रीहरू आफ्नै शैलीमा मस्त छन्। उता रासोपा सभापति लामिछानेको पारा झनै बेग्लै छ। यसमाथि सत्तारूढ रासोपा सांसदहरूको त के कुरा गर्नु, जहाँ पायो त्यही, जे मन लाग्यो त्यही बोल्दै हिँडेका छन्। आन्तरिक विवादको असर सरकारको काममा परेको छ। फलस्वरूप बढेको जनआक्रोशलाई आफ्नो राजनीतिक पुनरागमनको अस्त्र बनाउन पाका तीन नेताले नरानदेखिको बल लगाइरहेका छन्। आफ्नो राज्य सत्ता गुमेको 2 दशक बिते पनि ज्ञानेन्द्र शाहले फेरि राजगद्दीमा फर्किने सपना देख्न छाडेका छैनन् भने ओली, प्रचण्ड र देउबाले सत्तामा फर्किन पुनः सक्रियता देखाउनुलाई स्वाभाविक मान्न त मिल्दैन। तर नागरिकको चाहना भने फेरि पुरानै शैलीको सत्ताको लुचाचुँडी भन्दा नयाँबाटै देशले निकास पाओस् भन्ने छ। तर नागरिकको धैर्यताको बाँध फुटेको दिन कसको स्थान कहाँ हुन्छ त्यो कल्पना भन्दा बाहिरको विषय हुनेछ।
नेपाली कंग्रेस यति बेला इतिहासकै कठिन आन्तरिक सङ्घर्षमा छ। संस्थापन र इतर पक्षबीचको विवाद यति चर्किएको छ कि पार्टीभित्रका नेताहरू एक अर्का विरुद्ध सार्वजनिक रूपमै उत्रिएका छन्। एकातिर पार्टी एकता र पुनर्निर्माणको नारा दिँदै राष्ट्रिय भेला आयोजना गरिएको छ भने अर्कोतर्फ त्यही भेलाबाट सभापति गगन थापालाई केन्द्रमा राखेर तीव्र आलोचना र आरोप प्रत्यारोप भइरहेको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसका दुई समूह यति अगाडि बढिसके कि अहिलेकै गतिविधिलाई हेर्दा उनीहरू एक हुने सम्भावना लगभग समाप्त भइसकेको छ। दुवै समूह एक अर्का विरुद्ध जाई लागेको देख्दा लाग्छ उनीहरूको प्रधान शत्रु नै नेपाली काङ्ग्रेस हो। संस्थापन इतर पक्षले अहिले राष्ट्रिय भेलाको आयोजना गरेको छ, जहाँ विभिन्न नेताले आफ्नो प्रतिवेदन प्रस्तुत गरेका छन्। विमलेन्द्र निधिले राजनीतिक प्रतिवेदन पेश गर्दै जेनजी आन्दोलनको आडमा गगन थापा र विश्वप्रकाश शर्माले पार्टी कब्जा गर्ने षड्यन्त्र गरेको सम्मको आरोप लगाएका छन्। विशेष महाधिवेशनबाट गगन थापाले नेतृत्व हत्याएपछि अतालिएका पाका नेताहरू अहिले तछाड मछाडको अवस्थामा छन्। यो भेलामा युवा भन्दा पनि बुढाहरूको वर्चस्व छ। गगनको साथमा अधिकांश युवा छन्। गगनले कोइराला परिवारलाई समेत चिरा पारेका छन्। शशाङ्क कोइराला र शेखर कोइराला इतर पक्षमा उभिँदा सुजाता कोइरालाले भने नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने अधिकार गगन बाहेक अन्यलाई नभएको अभिव्यक्ति नै दिएकी छन्।
अहिले हेर्दा चाहिँ मलाई गगन थापाजीमाथि विश्वास भयो। उहाँले यो पार्टी हाँकेर लग्नुहुन्छ। यो पार्टीलाई अगाडि बढाउन सक्ने उहाँमा ताकत रहेछ र पदाधिकारीहरूलाई पनि मलाई खुसी लागेको छ। उहाँहरूले पनि जसरी यसलाई भनौँ न गगन थापाजीलाई सहयोग गरिराख्नु भएको छ र पार्टीलाई बलियो बनाउने काम गरिराख्नु भएको छ, त्यसको लागि उहाँहरूको पनि म प्रशंसा गर्न चाहन्छु। र अर्को कुरा चाहिँ नि तपाईँहरूलाई, तर त्यही पनि म के भन्छु भनेदेखि पार्टीको एकता हुनुपर्छ। हाम्रो चुनावहरू आइरहेको छ, चुनावहरूमा हामीले पार्टिसिपेट गर्नु छ, हामीले जितेर ल्याउनु छ, सदस्यता बढाउनु छ, सङ्घीय चुनाव छ, त्यसपछि यो के अरे स्थानीय चुनाव छ, त्यसमा हाम्रो चाहिँ प्रतिनिधित्व एकदमै बलियो हिसाबले हामी चाहिँ प्रस्तुत हुनुपर्छ नेपाली काङ्ग्रेस।
त्यति मात्र होइन, संस्थापन इतर पक्षका नेता अहिले शेरबहादुर देउवालाई मोहरा बनाएर नेतृत्वमा जान प्रयासरत छन्। नेता प्रकाश शरण महतले बदलिदो भूराजनैतिक परिवेश, प्रविधिको विकास र जनआकांक्षालाई सम्बोधन गर्न आफ्नो परम्परागत आर्थिक तथा सामाजिक नीतिमा परिमार्जन गर्नुपर्ने निष्कर्ष निकालेका छन्। एनपी साउदले समसामयिक राजनैतिक प्रतिवेदन पेश गरेका छन्। उनले जारी विवाद तत्काल समाधान गरी विधान अनुसार पार्टी सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय भेलाका लागि राजनैतिक प्रतिवेदन तथा प्रस्ताव समितिले तयार पारेको प्रतिवेदनमा पार्टीभित्रको असमझदारी कायमै रहे काङ्ग्रेस गम्भीर दुर्घटनातर्फ जाने चेतावनी समेत दिइएको छ।
आफ्नो पदीय जिम्मेवारीलाई समेत निर्वाह नगरी नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाउनुको सट्टा घाइते भई उपचाररत पार्टी सभापतिको स्वास्थ्य लाभको कामना समेत नगरी राजीनामा माग्दै विशेष महाधिवेशन माग गर्नु नै पार्टीलाई विभाजित र कमजोर बनाउने सुनियोजित षड्यन्त्र रहेको देखियो।
इतर पक्षको राष्ट्रिय भेलालाई काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले समेत सम्बोधन गरे। उक्त भेला गगनलाई गाली गर्ने र देउवाको बखान गर्ने भन्दा माथि उठेको पाइएन। विमानस्थलमा उत्रिँदा काङ्ग्रेसलाई एकताबद्ध बनाउन र आजीवन सदस्यका रूपमा पार्टीमा समर्पित रहन नेपाल फर्किएको बताएका देउवाले चुनदेवीमा आयोजित भेलालाई सम्बोधन गर्दै सरकार र सभापति गगन थापालाई कडा काउन्टर दिए। आफूलाई राजाले समेत केही गर्न नसकेको भन्दै उनले प्रश्न गरे, अरू कसले सक्छ? उनको यो शैली मिराकलमा आयोजित भेलामा पनि झल्कियो। बीपी पुत्र शशाङ्क कोइरालाले एकताको सन्देश दिन भन्दै आयोजना गरेको यो भेलामा वास्तवमा एकताको कुनै ठोस लक्षण देखिएन। यदि कोइरालाले साँचो अर्थमा एकता नै चाहेका हुन्थे भने उनले देउवाको मात्रै पक्ष पोषण गर्ने थिएनन्। बीपी कोइरालाको नाम र आदर्शमा हिँडेको दाबी गर्ने नेताहरूले अहिले त्यही विरासतलाई सत्ता र शक्तिको स्वार्थमा प्रयोग गरिरहेको भान हुन्छ। अहिलेको परिस्थिति हेर्दा यो भेला काङ्ग्रेसलाई जोड्न भन्दा पनि गगन थापालाई खुइल्याउन र गाली गर्नैका लागि मात्र आयोजना गरिएको देखिन्छ। मञ्चमा उभिएका हरेक नेताको निगरानीमा गगन थापा मात्रै दुश्मन हुन् जस्तै लाग्छ। राष्ट्रिय भेलाको नियतिमाथि गम्भीर प्रश्न खडा भएको छ।
गगनजीहरू जानुभयो, म सभापति भएँ भन्नुभयो, दस्तावेज लानुभयो, ठिक छ, उहाँहरूले बनाएको दस्तावेज लानुभयो, हामी पदाधिकारी भयौँ भन्ने थपक्क न त्यसको आधारमा उहाँलाई भयो है भनेर प्रमाणपत्र दिन मिल्छ? सोध्न पर्दैन त्यहाँ भएको रेकर्ड? सभापति शेरबहादुर देउवालाई सोध्न पर्दैन? सभापति शेरबहादुर देउवाको नेतृत्वमा भएको कार्य समितिलाई सोध्न पर्दैन? पत्र पठाउनु पर्दैन? कस्तो निर्णय गर्ने क्षमता हो तपाईँहरू दुईजना आयुक्तहरूको? मेरो प्रश्न सार्वजनिक छ तपाईँहरूसँग, म तपाईँहरू मार्फत उहाँहरूलाई प्रश्न गर्न चाहन्छु आज पनि। यही तपाईँको क्षमता हो भने तपाईँ यो देशको संविधानले निर्धारण गरेको दल सम्बन्धी च्याप्टर, त्यस अन्तर्गत बनेका कानुनहरूको परिपालना तपाईँहरू कसरी गराउँदै हुनुहुन्छ? कसैको बहकाउमा, कसैको लहरमा? किमार्थ यस्तो काम तपाईँहरूले गर्नुहुन्न।
अहिले काङ्ग्रेस आधिकारिकताको लडाईँमा छ। सर्वोच्चले आधिकारिकताको मुद्दा पुनरावलोकन गर्ने भएपछि इतर पक्ष हौसिएको छ। देउवालाई विमानस्थलमा स्वागत गर्ने नाममा जम्मा पारिएको भिड पनि यसैको उपज हो। सभापति गगन थापा निशानामा पर्नुको कारण पनि आधिकारिकता कसले हत्याउने भन्ने प्रश्नमै जोडिएको छ। पार्टीको दुवै समूह आआफ्नो अडानबाट पछि हट्न तयार नहुँदा काङ्ग्रेसको भविष्यमाथि भने कालो बादल मडारिएको छ।
यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
सरकारको समन्वयपछि पनि समाधान भएन ग्यास अभाव। घण्टौं लाइनमा बस्दा समेत उपभोक्ताले पाएनन् सिलिन्डर। कालाबजारी तथा अनावश्यक भण्डारण विरुद्ध अनुगमन स्टन्टमै सीमित।
सरकारले जनअपेक्षा पूरा नगरेपछि पूर्व प्रधानमन्त्रीहरू सक्रिय। फेरि कंग्रेसको नेतृत्व हत्याउने दाउमा देउबा। चुनावपछि पहिलो पटक गृह जिल्लामा ओली, देश मध्यावधिमा जाने शशांकको दावी।
प्राकृतिक विपदमा परी एकै दिन 15 जनाको मृत्यु, बेपत्ता 5 जनाको खोजी जारी। लाखौंको भौतिक संरचनामा क्षति, यात्रामा सावधानी अपनाउन सरकारको आग्रह।
भारतले धुमधामका साथ मनायो 80औं स्वतन्त्रता दिवस। प्रधानमन्त्री मोदीद्वारा भिजनको रूपमा शक्तिको सप्तधारा घोषणा, रक्षा, ऊर्जा र प्रविधि प्राथमिकतामा।
र एभरेस्ट महिला भलिबल आगामी असोज 15 गतेदेखि सुरु हुने। दशरथ रङ्गशालामा सञ्चालन प्रतियोगिताले खेलाडीको क्षमता अभिवृद्धि गर्ने आयोजकको विश्वास। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।